दाङ टु एन्ड पोखरा जाँदैछु। पोखरा जाने।
4:45को टिकट। फाइनली गाइस, हामी चाहिँ आइपुग्यौँ।
हामी चाहिँ पोखरा।
हामी चाहिँ पृथ्वी चोकमा आइपुग्यौँ।
Wow Pokhara, wow beautiful place. ल कति राम्रो नेचुरल ब्युटी छ पोखरा। हेलो एन्ड नमस्ते guys, welcome to my channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आजको दिनहरू तपाईँको कस्तो भयो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला र लास्टसम्म हेरिदिनु होला गाइज। आज एन्ड पोखरा जाँदैछु। मेरो हजुरआमा यता हुनुहुन्छ र यता हाम्रो सामान प्याक भइसक्यो, यिनी सबै कपडा हुन्। र आज पोखराको ठाउँ हेर्न मन छ भने हजुरहरूले पनि लास्टसम्म भिडियो हेरिदिनु होला, सब्सक्राइब लाइक गरिदिनु होला। र गाइज मेरो यात्रा चाहिँ आज कालीमाटी टु दाङ, दाङ टु पोखरा।
टिकट देखाउनु।
एक घन्टाको यात्रापछि म चाहिँ दाङ आइसकेँ, पुग्नु आइसकेँ। अब चाहिँ हाम्रो 4 बजेको छ नि टिकट छ पोखरा जाने।
4:45को टिकट होइन।
अनि यता आमा, यता माइजू हुनुहुन्छ। यो चाहिँ हामी काउन्टरमा आएका छौँ।
तपाईँहरू इन्डिया दिल्ली जान चाहनुहुन्छ भने यो काउन्टरदेखि टिकट काट्न सक्नुहुन्छ। अनि यहाँ नेपालको जुनसुकै ठाउँमा जान चाहनुहुन्छ भने काउन्टरको व्यवस्था छ। सबैजना आइदिनु होला यहीँ। यहाँ चाहिँ हामी प्यारी भान्जी, यहाँ चाहिँ मम्मीजी हुनुहुन्छ।
हेलो गाइस, हामी चाहिँ नास्ता खान आएका छौँ। अनि यता आमा हुनुहुन्छ, अनि यता माइजू हुनुहुन्छ। हामी चाहिँ नास्ता आइसक्यो। मिठो छ गाइस। हेलो गाइस, हामी चाहिँ आइपुग्यौँ। आइपुग्यौँ कि बसमा हिँड्दैछौँ। हामी चाहिँ खाका खाइछौँ, खाका खाइछौँ। हामी चाहिँ बिहान भइसक्यो र मैले ठाउँ ठाउँमा भिडियो गराउनु पाइनँ। र हामी अब पोखरा पुग्न पुग्न लागिसकेका छौँ। यता माइजू हुनुहुन्छ। बिहान भइसक्यो, अब आउन अझै बाँकी छ। चाहिँ पोखराको होटेलमा आइसकेका छौँ। हेर्नु फेरि यता म चाहिँ हामी चाहिँ पोखरा।
फाइनली गाइस, हामी चाहिँ आइपुग्यौँ। हामी चाहिँ पृथ्वी चोकमा आइपुग्यौँ।
मामा चाहिँ हिजो आउनु भइसकेको थियो, कस्तो भयो त?
ए एकदम बिजोग भयो यात्रा चाहिँ, खाना नखाएको पनि 3 दिन भयो।
ए
अलि शरीर ठिक छैन ज्यान।
ल, अङ्कललाई ठिक रहन्छ, ए मामालाई रहन्छ। अङ्कल कस्तो भयो यात्रा? कस्तो भयो यात्रा? कस्तो भयो?
एकदमै राम्रो भयो, तर गाडी चाहिँ खटारो पर्यो। उहाँले टिकट काटिदिनु भएको, उहाँले खटारो।
सबै आफ्नो तालमा। होटल चाहिँ यस्तो छ ल गाइस। हामी चाहिँ अब लेक साइडतिर घुम्न जाने तयारी अवस्थामा छौँ। लास्टसम्म हेर्नु ल।
सो गाइज, अब हामी रेडी भएर पनि लेक साइड घुम्न जाँदैछौँ। पोखराको पृथ्वी चोक आयौँ। नानी अनि माइजू, मेरो त बुहारी, नानीको माइजू है, हेर्न सक्नुहुन्छ।
हामी चाहिँ लेक साइडतिर घुम्न जाँदै।
आमा हुनुहुन्छ। अब जान्छौँ एकछिनमा।
यहाँनिर चटपटी पानीपुरी पसल छ।
हामी खाना जाँदैछौँ र अहिले पछाडि हामी फेवातालमा तालबाराही मन्दिरमा जानेछौँ।
ढुङ्गै चढेर
फोटो खिच्ने दिदीहरू।
तिमी त्यो जाम्ला उयोमा चढ्ने हो कि
देख्न सक्नुहुन्छ। हामी चाहिँ पानीपुरी चटपटी खान आएका छौँ।
यस्तो छ।
हामी चाहिँ आज panipuri चटपटी खान आएका छौँ पिलोमा।
ओ my God, यति खतरा छ है। पोखराको चटपटे चाहिँ गाइजहरू एकदम मिठो हुन्छ कि है। म फेरि जहाँ जहाँ गए पनि चटपटे खान चाहिँ छोड्दिनँ कि फेरि।
देख्न सक्नुहुन्छ लेफ्ट साइड हो।
यता
चटपटी रेडी भइसक्यो। वाउ, कति मिठो छ।
एउटा प्लेटमा छुट्टै राखिदिनु है होला भनेर खाइदिएको नि।
वाउ वाउ, चटपटी रेडी भयो।
कति? वाउ, 100को खानु तपाईँ खानु, फेरि बनाउनु, फेरि बनाइदिने।
कति मिठो हुन्छ किलो चटपटी। वाउ।
यति भए पुग्यो। पोखराको कस्तो मिठो।
अब चाहिँ हामी पानीपुरी खाँदैछौँ। ल, कस्तो भयो चटपटी?
तिमीलाई पनि आउँछ।
वाउ पोखरा।
ल ओए,
हर हर महादेव।
यो त्यो आवाज आइरहेको।
देख्न सक्नुहुन्छ यता चाहिँ भ्लग गर्ने, अनि यता चाहिँ यति राम्रो मन्दिरहरू।
ल दामी आएको ल।
तपाईँहरू पनि घुम्न आउनु होला ल। कति कति राम्रो राम्रो शिवजीको मन्दिरहरू छन्।
अनि अब जान्छु गाइड
अनि
तरिकामा हुनुहुन्छ सबैजना है।
अब चाहिँ हामी फेरि फेवातालबाट डुङ्गा चढ्नको लागि जान्छौँ। लास्टसम्म हेरिदिनु होला यो भिडियो चाहिँ। हामी चाहिँ पुग्केश्वर महादेव मन्दिर घुमेर पनि आइसक्यौँ र हामी चाहिँ यसो ड्रिम सिटीतिर आएका छौँ। अहिले देख्न सक्नुहुन्छ।
हाई,
हाई,
एकदम राम्रो।
देख्न सक्नुहुन्छ। Wow, dream city. हामी चाहिँ घुम्ने मात्र हो है। यहाँ चाहिँ माताजीको मन्दिर छ।
त्यो भकुन्डो ठाउँमा खिचाइदियो मलाई
Hot air balloon.
बाहिर राख्नु।
Wow, beautiful place. Wow, यति खतरा सिटी।
हान्दैछ।
यो चाहिँ हिममा कति डाँडामा रहेको छ, यहाँबाट सब देखिन्छ ल।
सो गाइज, अहिले चाहिँ हामी माथि पुम्दीकोट शिव मन्दिर हेरेर चाहिँ अहिले चाहिँ फेरि फेवातालमा चाहिँ हामी डुङ्गा चढ्ने भनेर चाहिँ अहिले लेक साइडतिर हामी यसो हिँडिरहेका छौँ। अनि अब यताबाट चाहिँ हामी यसो हिँड्दै हेर्न सक्नुहुन्छ, यति राम्रो यो नानी यता छिन्। यता आउनु, यता हो यी यता सबै यता हिँडिरहेछन्। अब हामी फेवातालतिर हिँडिरहेका छौँ होइन नानी?
हामी चाहिँ यस्तो डुङ्गा चढ्ने भनेर अङ्कल र म यो आएका छौँ, लाइफ ज्याकेट, र यहाँ चढ्दैछौँ।
ल आऊ तिमी पनि
हामी चढिसकेका छौँ।
यता छिन् मेरी माया। यहाँ आइज यहाँ आइज न
म यहाँ सेफ्टी लागेको छु, देख्न सक्नु। हाम्रो चाहिँ 1 घन्टा।
पख न सासुआमा यता
यति रमाइलो छ आमा।
अङ्कल कस्तो भइरहेको छ? अङ्कल कस्तो भइरहेको छ?
दामी भइरहेछ, दामी।
एकदम दामी। र।